नमस्कार दर्शकवृन्द, म नवराज चालिसे नियमित प्रस्तुति 6 प्रश्नमा स्वागत छ दर्शकवृन्द। दर्शकवृन्द, यतिखेर मुलुक विकास र समृद्धिका लागि सरकारले प्राथमिकता दिइरहेको छ, तर स्वदेशी उद्योगिक व्यवसायहरूको लगानी भने आकर्षित हुन सकिरहेको छैन। पछिल्लो अवस्थामा विदेशी वस्तुहरूको आयात बढिरहेको छ, जसले गर्दा व्यापार घाटा भइरहेको छ, व्यापार घाटा बढिरहेको छ र स्वदेशी वस्तुहरू अथवा स्वदेशी निर्माणजन्य उद्योगको र स्वदेशी निर्माणजन्य उद्योगको अवस्था र सरकारको नीति, यति बेला सरकारले लगानी सम्मेलनको तयारी गरिरहेको छ र स्वदेशी उद्योगिक व्यवसायहरूको भने लगानी अझै आकर्षित हुन सकिरहेको छैन। वास्तवमा पछिल्लो दिनमा साना मझौला तथा स्वदेशी उद्यमीहरूको लगानी किन आकर्षित हुन सकिरहेको छैन र पछिल्लो दिनमा नेपालमा निर्माणजन्य उद्योगले राम्रो स्थान पाइरहेको छ र निर्माणजन्य उद्योगको अवस्थाको बारेमा आज हामी चर्चा गर्नेछौँ। र आज हामीसँग यसै विषयमा हुनुहुन्छ इको पोलिमर्सका अध्यक्ष दिनुप कुमार बराल। उहाँ नेपाल उद्योग वाणिज्य महासङ्घ, चितवन उद्योग वाणिज्य सङ्घ लगायतका विभिन्न संस्थाहरूमा आबद्ध रहनुभएको छ र प्लास फाउन्डेसनमा पनि आबद्ध हुनुहुन्छ। यहाँलाई स्वागत छ।
धन्यवाद।
कि अझै पनि नेपालमा ठुलो मात्रामा विदेशी वस्तुहरू, हामीले प्रयोग गर्ने वस्तुहरू बिहान बेलुकादेखिका र उपभोग्य वस्तुहरू चाहिँ हामी भारत, चीन लगायतका मुलुकबाट आयात गरिरहेका छौँ र पछिल्लो दिनमा नेपाल राष्ट्र ब्याङ्कको तथ्याङ्कलाई हेर्ने हो भने व्यापार घाटा बढिरहेको छ। भनेपछि रेमिटेन्सबाट आएको रकम अहिले विदेशिएको छ, होइन? स्वदेशी उद्योगहरू किन अगाडि बढ्न सकिरहेका छैनन्?
यो स्वदेशी उद्योगहरु अगाडि बढ्न नसक्नुमा मुख्य दोषी चाहिँ म गभर्मेन्टको पोलिसीलाई नै दिन्छु। किनभने सरकारले त्यसलाई चाहिँ यो हाम्रो जुन उद्योग धन्दाहरू हो, उद्योग धन्दालाई प्रोटेक्ट गर्नको लागि जुन नीति नियम ल्याउनु पर्ने थियो त्यो कहिले पनि सरकारबाट लगानी मैत्री अथवा काम गर्न सक्ने मैत्री वातावरण सिर्जना भएको आजसम्म हामीले पाएका छैनौँ। विभिन्न अब्स्ट्राकलहरू, राजनीतिक अब्स्ट्राकलहरू, लोकल अब्स्ट्राकलहरूको बावजुद हामी काम गर्दै अगाडि बढिरहेका छौँ। तर त्यसले गर्दाखेरि बाध्य भएर उद्योगीहरू बाध्य भएर आफ्ना प्रडक्टहरू आजकल ट्रेडिङ गर्न सजिलो भएको छ नेपालमा। नेपालमा उद्योग धन्दा औद्योगिकरण हुनुभन्दा अगाडि ट्रेडिङ गर्न चाहिँ सजिलो भएको छ। त्यस कारणले पनि यो व्यापार घाटाको विकराल अवस्था सिर्जना भएको जस्तो लाग्छ मलाई।
नेपालमा ट्रेडिङ चाहिँ मौलाइरहेको छ, यहाँले पनि भन्नुभयो होइन?
एक्ज्याक्टली
हामी ट्रेडिङ गर्न रमाउँछौँ, हाम्रा ठुला व्यापारीहरू पनि ट्रेडिङ गर्छन्, उद्योग धन्दा चाहिँ गर्दैनन्, उद्योग व्यवसाय चाहिँ गर्दैनन्, अथवा ट्रेडिङमा रमाउने प्रवृत्ति हामी कहाँ बढ्यो नि होइन?
एक्ज्याक्टली एकदम सही कुरा गर्नुभयो। यहाँले विगतको तथ्याङ्कलाई हेर्ने हो भने नेपालको टोटल अर्थतन्त्रमा 14% हिस्सा बोकेको औद्योगिक उत्पादन अहिले 5%मा झरेको छ। त्यो सरकारले सोच्नुपर्ने कुरा हो। 5%मा आउँदै गर्दा हाम्रो कम्प्लिमेन्ट, हाम्रो कन्ट्रिब्युसन के त सरकारको उसमा भन्दै गर्दाखेरि सरकारले औद्योगिकरणको वातावरण बनाएको छैन। हामीलाई विभिन्न किसिमका ट्रेड युनियनहरूको दखल, राजनीतिक दलहरूका दखल, लोकल डिस्टर्बेन्सेसहरू, यी कारणले गर्दाखेरि मान्छेहरू औद्योगिक नेपालमा उद्योग धन्दा गर्नुबाट भागिराखेका छन्। र ठुला ठुला घरानाहरू पनि, औद्योगिक घराना भन्छौँ हामी, ठुला ठुला घरानाहरू पनि चाहिँ ट्रेडिङ व्यवसायतर्फ आकर्षित भएको, सेवामूलक व्यवसायतर्फ आकर्षित भएको यहाँले पाइरहनु भएको छ। र त्यस कारणले जबसम्म हामी औद्योगिकरण, देशलाई औद्योगिकरणको बाटोमा लैजाँदैनौँ तबसम्म यो व्यापार घाटाको अवस्था यस्तै नै।
यहाँले भन्नुभयो नि उद्योग धन्दा गर्नबाट ठुला उद्यमीहरू, व्यवसायहरू, व्यापारीहरू पनि भागिरहेका छन्।
एक्ज्याक्टली हो, एक्ज्याक्टली हो। यहाँसँग तथ्याङ्क नै होला। त्यसमा हेर्ने हो भने ठुला ठुला नेपालका कर्पोरेट फ्यामिलीहरू अहिले ट्रेडिङ बिजनेसतिर लागिसकेका छन्। ट्रेडिङ बिजनेसहरूमा त्यो इम्पोर्ट गर्ने, सामान बेच्ने, यहाँ उत्पादन गर्नलाई सरकारले त्यो वातावरण सिर्जना नगरेकै हो भन्छु म चाहिँ।
यहाँले भन्नुभयो ओसार प्रसार गर्ने व्यापारबाट मात्रै मुलुकको अर्थतन्त्र अगाडि बढ्न सक्दैन।
सक्दैन, डेफिनेटली सक्दैन। जबसम्म देशमा औद्योगिकरण हुँदैन, जबसम्म हामी हाम्रो उत्पादन यहीँ उत्पादन गर्न सक्दैनौँ, तबसम्म देशको अर्थतन्त्र कहिले पनि माथि जान सक्दैन। त्यो विगत तपाईँले वर्ल्डको एउटा रेकर्ड हेर्नुभयो भने पनि त्यसबाट थाहा पाउनुहुन्छ। जबसम्म हामीले हाम्रा यत्रा रेमिट्यान्समा दैनिक 1400 मान्छेहरू विदेश गइरहेका छन्, 1400 युवाहरू विदेश गइरहेका छन्, त्यसलाई रोक्न सकेनौँ, त्यसको त्यो म्यान पावरलाई हामीले हाम्रो यहीँ चाहिँ लगानी गर्न सकेनौँ भने हाम्रो अर्थतन्त्र जहिले पनि यस्तै हो अवस्था। विगत 20 वर्ष 25 वर्षदेखिको अवस्था यहाँहरूले पनि त्यो कुरा बुझिरहनु भएको होला सायद।
आज मुलुकमा औद्योगिकरण हुन सकिरहेको छैन, जसले बेरोजगारी बढाएको छ, युवाहरू पलायन भएका छन् होइन?
एक्ज्याक्टली।
र यसतर्फ यहाँहरू जस्तो युवा उद्यमीहरूले भन्नुपर्दा अथवा व्यवसायहरूको नाताले भन्नुपर्दा सरकारको अथवा उद्योग मन्त्रालयको, अर्थ मन्त्रालयको ध्यान आकर्षण गर्नुभएको छैन?
होइन, हामीले हाम्रो निजी क्षेत्रबाट हामीले विभिन्न प्रकारचोटि ध्यानाकर्षण पनि गराएका छौँ, हामी डेलिगेसन पनि गएका छौँ, सरकारलाई यो गरिदिनु पर्यो पनि भनेका छौँ। तर सरकार कस्तो छ भने सरकार चाहिँ ट्याक्सबाट मात्रै, भन्सारबाट मात्रै देश चलाउँछु भन्छ। जबसम्म सरकार भन्सारमुखी राजस्वमा निर्भर रहन्छ तबसम्म देशमा औद्योगिकरणको वातावरण सिर्जना हुन सक्दैन। औद्योगिकरणको वातावरण सिर्जना गर्नको लागि सरकारले कमसेकम औद्योगिकरणको वातावरण चाहिँ बनाइदिनुपर्छ। त्यो भन्न खोजेको सरकारले आएर हामीलाई लगानी गरिदिने होइन, लगानीका वातावरणहरू सिर्जना गरिदिनु पर्यो। कमसेकम सरकारले ऐन नियमहरू राम्रोसँग ल्याइदिनु पर्यो। ब्याङ्कको ब्याजदर पनि कमसेकम बजारको मूल्य अनुसार हुनु पर्यो। हामी विदेशबाट, चाइनाबाट, इन्डियाबाट इम्पोर्ट गरेको सामानसँग हाम्रो प्रडक्ट कम्पिट गर्न सक्नु पर्यो, तब मात्र हाम्रो उद्योगहरू फस्टाउँछ। जब अहिलेको अवस्था कस्तो छ भने यति धेरै हाम्रो ट्याक्सहरू छ, हामी हर चिजहरू जुनसुकै सामान हामी नेपालमा बनाऊँ, हामीले करिब करिब 75% र मेटेरियल्स हामीले बाहिरबाट ल्याउनुपर्छ। त्यो अवस्थामा भएको नेपालका उद्योगहरू कसरी विश्व बजारमा कम्पिट गर्न सक्छन्? त्यस कारणले गर्दाखेरि त्यसमाथि पनि हाम्रो ट्याक्सेसन सिस्टमहरूले गर्दाखेरि हामीलाई धेरै ठुलो प्रभाव परेको छ र हाम्रो नेपालमा उद्योग धन्दा चाहिँ फस्टाउन नसकेको कारण पनि लगभग यही नै।
यहाँले पनि भन्नुभयो सरकारले लगानी सम्मेलन गर्न खोजिरहँदाखेरि, आयोजना गर्दै गर्दा युवा अथवा औद्योगिक व्यवसायहरूमा यति ठुलो निराशा देखिन्छ कि अब भनौँ न भन्सारबाट मात्रै देशको अर्थतन्त्र चल्न सक्दैन, लगानी आकर्षित हुन सकिरहेको छैन र पछिल्लो दिनमा हाम्रो लगानी पनि बाहिरियो भन्ने कुरा पनि आइरहेको छ।
एक्ज्याक्टली
यति ठुलो निराशाको कारण के होला?
यो यस्तो छ। अब यो यति ठुलो निराशा भन्दा पनि धेरै ठुलै मैले एकदमै यो यसलाई चाहिँ नेगेटिभ पोइन्ट अफ भ्यूले हेर्न खोजेको पनि होइन। तथापि लगानीको वातावरण सरकारले सिर्जना गर्दै गर्दा नेपालमा कानुनहरू यति बाजिएका छन् नि, कुनै पनि एउटा उद्योग हामी नेपालीलाई बाहिरको विदेशी लगानीको त एकछिनलाई कुरै छोडिदिउँ, हामी नेपालीलाई नै यहाँ काम गर्नु पर्यो भने यति ठुलो अप्ठ्याराहरू छन्। एउटा उद्योग दर्ता गर्न जानु पर्यो भने करिब करिब 6 महिना प्रोसिडर लाग्छ, जबकि विदेशमा हामी अनलाइन 2 घन्टामा हामी विदेशी कम्पनी नेपालमा बसेर खोल्न सक्छौँ। त्यो अवस्था छ। सरकारले कमसेकम मलाई सरकार, तपाईँ यहाँको लोकप्रिय च्यानल मार्फत म सरकारले आगामी महिना लगानी सम्मेलन पनि गर्दैछ, म सरकारलाई के आग्रह गर्न चाहन्छु भने कमसेकम नेपालमा उद्योग धन्दा खोल्ने र लगानीको वातावरण बनाउँदै गर्दा नेपालमा वर्ल्ड हेर्नु परेन, नेपालका छरछिमेक, नेपालका सराउन्डिङमा भएका देशहरू, भारत हेरौँ, चीन हेरौँ, बङ्गलादेश हेरौँ र अहिले तत्काल अहिले पछिल्लो समयमा आएर पाकिस्तान हेरौँ, उनीहरूले गरेको कस्तो नीतिहरू, कस्तो ऐन कानुनहरू लगाएका छन्, त्यो कानुनहरू कमसेकम त्यति स्टडी गरेर नेपाल सरकारले हाम्रो ऐनहरूलाई परिमार्जित गरिदियो भने मात्रै पनि लगानी केही मात्रामा हुनसक्छ। अन्यथा के छ भने विदेशबाट आउने लगानीलाई तपाईँको विदेशलाई त वर्ल्ड खुल्ला छ उसको लागि त, ऊ किन आउने नेपालमा? नेपालमा आउँदै गर्दाखेरि उसले के पाउने भन्ने कुरा त पक्का पनि हेर्छ उसले। र नेपालको बजार खै एउटा कुरा हामीले के सोच्नु पर्यो भने नेपालमा आएर कुनै एउटा विदेशी कम्पनीले या स्वदेशी कम्पनीले नेपालमा उत्पादन गर्दै गर्दा कहाँ बेच्ने, के बेच्ने? र त्यहाँ यो भोलि त बजार यति ठुलो चाइना र इन्डियाको बिचको बजारमा हामी छौँ, तर सरकारले चाइना र इन्डिया पनि हाम्रो कुनै पनि सामानहरू अहिलेसम्म हामी एक्सपोर्ट गर्न सकेका छैनौँ। धेरै नै कठिनाइहरू छ हाम्रो एक्सपोर्टहरूमा। यी सबै कारणले गर्दा सरकारले सजिलो गरी हामीलाई यो वातावरणहरू बनाइदियो भने देश अलिकति भए पनि औद्योगिकरणमा जान सक्छ जस्तो लाग्छ मलाई चाहिँ।
जस्तो यहाँले उद्योगको वातावरण बन्न सकिरहेको छैन देशमा, हामी चाहिँ आयातमुखी बन्दै गइरहेका छौँ होइन, उद्योग धन्दा खोल्नलाई गाह्रो छ, समय लाग्छ र हाम्रो प्रशासनिक झन्झटहरू छन्, कानुनी अवरोधहरू छन् र प्रशासनिक रूपमा चाहिँ भनौँ न अवरोधहरू हुन सक्ने, त्यसमा भ्रष्टाचार होला, अनियमितता होला, एउटा पक्ष त्यो छ।
एक्ज्याक्टली हो, बिल्कुल।
अर्को कुरा चाहिँ जस्तो हामी यहाँले पनि भन्नुभयो कि हामी चाहिँ व्यापारमुखी अथवा ट्रेडिङमुखी भइरहेछौँ, उद्योगमुखी बन्न सकिरहेको छैनौँ र सरकार भनिरहेको छ विकास, समृद्धि, लगानी मैत्री वातावरण बनाउँछौँ र निजी क्षेत्रलाई विश्वासमा लिन नसकेको हो यसको मतलब।
निजी क्षेत्रलाई विश्वासमा लिन नसकेकै हो अहिलेसम्मको आजसम्मको स्थितिमा। मैले भन्दै गर्दा हुन त यो सरकार जसप्रति जनताले, हामीले, निजी क्षेत्रले र नेपालका अधिकांश जनताहरूले ठुलो एक्सपेक्टेसन राखेका छन् यो सरकारप्रति। म पनि आशावादी छु, किनभने यति बलियो सरकारले पनि गर्न सकेन भने यो देशमा कुनै सरकारले पनि गर्न सक्दैन। त्यसकारणले केही नयाँ प्रयासहरू भएका छन्, तर नेपालको काम गराइ कस्तो छ भने एकदमै धीमी गतिमा, कछुवाको चाल भन्छ नि, त्यो किसिमले काम गरेर हामी कहिले पनि समृद्धिको बाटोमा लाग्न सक्दैनौँ। सरकारसँग मेरो अपेक्षा कमसेकम मानव निर्माण सामग्रीहरू उत्पादन गर्ने कुरा गरौँ, यसको खपत गर्दाखेरि सरकारले इन्फ्रास्ट्रक्चरहरू फटाफट बनाइदिनु पर्यो।
सरकारमा इन्फ्रास्ट्रक्चरहरू बन्दैन भने हाम्रो निजी क्षेत्रले उत्पादन गरेका निर्माण सामग्रीहरू हामीले कहाँ लगेर खपत गर्ने? त्यसले गर्दाखेरि सरकारी तौरबाट नै यसको सम्पूर्ण कुराहरू भयो भने हामीलाई सहज हुन्छ जस्तो लाग्छ।
जस्तो पछिल्लो दिनमा निर्माण उद्योगमा, निर्माण सामग्री उद्योग अथवा निर्माणजन्य उद्योगहरूमा लगानी आकर्षित भइरहेको अवस्था पनि देखिन्छ होइन?
एक्ज्याक्टली।
तर निर्माणजन्य उद्योगको अवस्था चाहिँ कस्तो छ यति बेला?
अब यो खासै निर्माणजन्य उद्योगमा पनि त्यति धेरै हौसिनुपर्ने आवश्यकता त म देख्दिनँ, किनभने नेपालमा निर्माणजन्य उद्योगहरू खपत हुने ठाउँ भनेको निजी क्षेत्रले बनाएका सानातिना निर्माणहरूमा खपत गरेर हाम्रो उत्पादनहरू हामीले फुल क्यापेसिटीमा चलाउनै सक्दैनौँ। र सरकारबाट हुने बन्ने इन्फ्रास्ट्रक्चरहरूको गति एउटा प्रोजेक्ट कम्प्लिट गर्न 10 वर्ष, 15 वर्ष, 20 वर्ष लाग्छ। हजुरले मेलम्ची नै हेरौँ, मेलम्ची आज 25 वर्ष 30 वर्षदेखि एउटा प्रोजेक्ट कम्प्लिट हुन सकेको छैन। हामी खालि कुरा मात्रै गर्छौँ। आज 2062 सालदेखि कुरा सुरु गरेको हाम्रो फास्ट ट्र्याकको कुरा बल्ल आएर हाम्रो अलिकति सुरु भएको छ काम। र त्यस कारणले इन्फ्रास्ट्रक्चरहरू जति बन्दै गयो निर्माण सामग्रीका उद्योगहरू त्यति फस्टाउँदै जाने हो। इन्फ्रास्ट्रक्चरमा हामी एकदमै पछाडि परेका छौँ। हामी कुरा निजगढ विमानस्थलको कुरा गरेको पनि आज 10 वर्ष भइसक्यो, हामीले काम स्टार्ट पनि गर्न सकेका छैनौँ।
तर निर्माणजन्य सामग्रीको माग बढिरहेको छ। जस्तो अहिले प्रादेशिक संरचनाहरू छन्, स्थानीय तहहरू छन् होइन, गाउँपालिका नगरपालिकाहरू बनेको अवस्था छ, मेगा सिटी बनाउने कुराहरू भइरहेको छ, जुन विकास निर्माणका परियोजनाहरू त आएका छन् नि त।
होइन, परियोजनाहरू आएका छैनन् भनेको छैन। त्यस कारणले मैले भन्दैछु हामी केही आशावादी छौँ, तर यी परियोजनाहरू इम्प्लिमेन्टेसनमा शङ्का छ, किनभने हामीले सुन्दै आएको, धेरै वर्षदेखि सुन्दै आएको। अहिले त हामी फेडरल सिस्टममा पनि गइसक्यौँ, हाम्रो प्रदेश सरकारहरूको पनि इन्फ्रास्ट्रक्चरहरू बन्दैछ, सङ्घीय सरकारका पनि इन्फ्रास्ट्रक्चरहरू बन्दैछ, तर यी सबै कुराहरूको काम आज 1 वर्ष भइसक्यो, हाम्रो यो गभर्मेन्ट बनेको पनि 1 वर्ष भइसक्यो, तर कुनै पनि काम सुरुवात भएको देखिँदैन। खालि कागजमा मात्रै भनेर आजको डेटमा, आज हामी यो आर्थिक वर्षको अन्तिम चौमासिकमा आइसक्यौँ, अब लगभग त्यसमा आइपुग्दाखेरि हाम्रो लगभग 25% बजेट पनि खर्च भएको छैन। आजको डेटमा 75% बजेट खर्च हुनुपर्ने हो र जहिले पनि असारे विकासले हामीलाई छोड्दैन र अब असार मसान्तमा हामी एकैचोटि 50% रकम खर्च गर्छौँ। त्यो अवस्थाले गर्दा हाम्रो अर्थतन्त्र बिग्रिएको
भनेपछि उद्यमीलाई एक खालको चोट छ भनौँ न होइन?
बिल्कुलै।
जस्तो इकोपोलिमर्सका अध्यक्ष पनि हुनुहुँदो रहेछ तपाईँ होइन? जस्तो निर्माणजन्य उद्योगलाई प्रवर्धन गर्नलाई अथवा निर्माणजन्य उद्योगका समस्या चाहिँ के त, के के समस्याहरू तपाईँहरू भोगिरहनु भएको छ यति बेला?
अब यस्तो छ, निर्माणजन्य उद्योग अन्य बिजनेसका समस्याहरू भनेको त्यो जेनरल कुराहरू हुन्, तिनीहरू त आउँछन् नै, सबै हर बिजनेसमा आउँछ। तर त्योभन्दा पनि मुख्य कुरा के हो भने हाम्रो लगानीको वातावरण, उद्योग चलाउने वातावरण सबभन्दा इम्पोर्टेन्ट चिज हो। उद्योग चलाउने वातावरण सरकारले हामीलाई गरिदिनु पर्यो। त्यसपछि हामीलाई वान डोर प्रणालीबाट हाम्रो सम्पूर्ण कामहरू हुन सक्यो भने धेरैचोटि उद्योग वाणिज्य महासङ्घबाट, सिएनआईबाट, अन्य व्यावसायिक सङ्घ संस्थाहरूबाट पनि यी कुराहरू गइराखेका छन्। हाम्रो हर प्रब्लमहरू वान डोर सिस्टममा यदि हामी चाहिँ गर्न सक्ने हो भने बल्ल हामीलाई चाहिँ अलिकति सहज हुन्छ। अहिले त हामी यति अन्यलमा छौँ नि, अहिले हामी सङ्घीय सरकारको उद्योग हो या हामी स्थानीय सरकारको उद्योग हो या प्रदेश सरकारको उद्योग हो, हामी कहाँ जाने के गर्ने भन्ने कुरामा समेत अन्यलमा छौँ। हाम्रो चिजहरू गर्दै जाँदाखेरि कहिलेकाहीँ सानातिना अझ साना उद्योगहरू जो घरेलु उद्योगहरू चलाउनुहुन्छ उहाँहरू नगरपालिकामा गएको हो कि हामी घरेलु उद्योगभित्रै छौँ कि हामी चाहिँ घरेलु उद्योगमा यता छौँ कि भन्ने कुराहरूमा एकदमै उद्योगीहरूको बिचमा एकदमै यो चाहिँ अप्ठ्यारो अवस्था सिर्जना भएको देखाएको छु मैले।
अर्को एउटा प्रसङ्ग, नेपालको भारतसँग खुला सिमानाको कारणले गर्दा कतिपय निर्माणजन्य वस्तुहरू होइन, जस्तो ट्याङ्की हुनसक्छ, पाइप हुनसक्छ अथवा चाहिँ फिटिङ्सका सामग्री हुन सक्छन्, चोरी पैठारीबाट आउने पनि भन्ने कुराहरू आउँछ र चाहिँ खुला सिमानाको प्रयोगले गर्दा भारतीय वस्तुहरू चाहिँ नेपालमा भित्रिन्छन् भन्ने कुरा पनि छ।
त्यसकारण
यो प्रसङ्ग चाहिँ के हो?
यस्तो छ, यसमा निर्माण साना साना चिजहरू चाहिँ अलिअलि भित्रिन सक्छन् चोरी पैठारीबाट होइन, तर त्यति ठुलो मात्रामा यसरी चोरी पैठारी भएर भित्र केही मात्रामा बोर्डर सेक्टरतिर एरियातिर त होला नि, भन्सार छलेर ल्याउने त्यो हुनसक्छ, तर त्यत्रो ठुलो त्यो कुराले त्यति ठुलो समस्या पारेको छैन बजारमा।
त्यसो भन्सार छलेर ल्याउने अथवा लुकेछिपी ल्याउने अवस्था त हुन्छ, फिटिङ्सका सामग्रीहरू हुन।
फिटिङ्सका सामानहरू आउन सक्छ, फिटिङ्सका सामानहरू आजकल आउन सक्छ इन्डियाबाट, तर अहिलेको बजार भनेको के छ भने इन्डियन फिटिङ्सका सामग्रीहरू चोरी निकासीबाट ल्याउँदा पनि र भन्सारतिर ल्याउँदा पनि चाइनिज सामानहरू सस्तो पर्छ। त्यस कारणले त्यो कुराहरू त्यति फस्टाएको जस्तो म देख्दिनँ।
र आज बजारमा के देखिन्छ भने हाम्रो निर्माणजन्य सामग्रीहरूले, उद्योगले विदेशी उद्योगसँग प्रतिस्पर्धा गर्न नसकेको पनि देखिन्छ। जस्तो अझै पनि हामी कहाँ चाइनिज सामानहरू होइन अथवा भारतीय सामग्रीहरू चाहिँ हामी बढी प्रयोग गर्छौँ, हामी उपभोक्ताको रूपमा पनि हामी त्यो देख्छौँ र मेड इन नेपाल भनेका वस्तुहरू कि त महँगो छ कि कम गुणस्तरको छ भन्ने एउटा आरोप पनि छ।
एक्ज्याक्टली। यस्तो छ, यो कम गुणस्तरको भन्ने कुराको आरोप चाहिँ म त्यति धेरै मान्दिनँ यो कुरालाई। एक्ज्याक्टली नेपालमा मेड इन नेपाल भनेका कुराहरू महँगो छन्, म मान्छु यो कुरालाई। यो कुरा किन हो भने हामीलाई म फेरि पनि सरकारमै ठोकिनुपर्छ हामीले के छ, हाम्रो नेपालको औद्योगिक अवस्थालाई सरकारले यदि अलिकति पनि यसलाई हेरिदिने हो भने जुन प्रडक्ट हामी यहाँ गर्छौँ त्यो प्रडक्टलाई उताबाट इम्पोर्ट गर्दाखेरि त्यो रेडी प्रडक्टलाई अलिकति भन्सारमा हेरिदिने हो भने होइन, बल्ल हामी सस्टेन गर्न सक्छौँ। अब जस्तै म मेरो प्रडक्टको विषयमा लिउँ, मैले बनाउने गर्ने प्लास्टिकका सामानहरू, म प्लास्टिकको ट्याङ्क बनाउँछु, पिपिआर पाइपहरू बनाउँछु, त्यो बनाउने सामान 99% मैले विदेशबाट इम्पोर्ट गर्छु र मेटेरियल, र इन्डियासँगै किनेको अथवा मैले बाहिर थर्ड कन्ट्रीसँगै किनेको र मेटेरियल, त्यहाँ उत्पादन भएको र मेटेरियल ल्याएर नेपालमा कस्टमतिर बनाउँदै गर्दा म इन्डियाको भन्दा अटोमेटिकली मेरो कस्ट अफ प्रडक्सन हाई हुन्छ नै। र मेरो कस्ट अफ प्रडक्सन मैले नेपालमा बेच्दै गर्दा इन्डियन प्रडक्सन यदि नेपालमा आइदिने हो भने मलाई कम्पिट गर्न गाह्रै हुन्छ। त्यस कारणले पनि नेपाली वस्तुहरू अलिकति महँगो देखिएको।
जस्तो अहिले पनि हामी कहाँ के छ, हाम्रो बजारमा के छ भने चिनिया वस्तुहरू होइन, भारतीय वस्तुहरूका मालहरू बढी भित्रिन्छन् र भारतसँग खुला सिमाना पनि छ, चोरी पैठारीका नि आउँछन् होला अथवा भन्सारबाट नै आउँछ होला।
एक्ज्याक्टली।
यहाँले पनि भन्नुभयो सरकारको नीति नै भन्सार उठाउने खालको छ भन्नुभयो होइन।
एक्ज्याक्टली
अब त्यसबेदेखि उपभोक्ताहरू सस्तो खोज्छन् होइन, र सरकारको नीति आज व्यापार घाटा बढ्यो भनिरहेको अवस्था छ, तर चाहिँ अहिले स्वदेशका उद्योगीहरूले पनि उद्योग नगरेर ट्रेडिङ गरिरहेको अवस्था छ। अलिकति वास्तवमा साँच्चैकै उद्योगीहरूलाई परेको मर्का हो, साँच्चैकै अब स्वदेशका उद्योगहरू बन्द नै हुने हो त?
होइन, अब यही अवस्था रहने हो र अहिले पनि यसलाई रेस्क्यु गरेर सरकारले गर्दैन भने बिस्तारै उद्योगहरू खुल्ने भन्दा बन्द हुने क्रम ज्यादा छ नेपालमा। यहाँहरूले तथ्याङ्क हेर्नुभयो भने पनि नेपालमा उद्योगहरू जुन मात्रामा उद्योगहरू खुलिराखेका छन् त्यो मात्राभन्दा बढी मात्रामा उद्योगहरू बन्द भइराखेका छन्। साना साना घरेलु उद्योगहरू खुलेका होलान्, त्यसले खासै ठुलो प्रभाव पार्दैन, तर ठुलो स्केलका उद्योगहरू धेरै अहिले तत्कालै खुलेका अवस्थाहरू छैनन्। नेपाली उद्यमीहरू पनि, नेपाली लगानीकर्ताहरू पनि वेट एन्ड सीको विचारमा हेरिराखेका छन्, के आउँछ पोलिसी, के आउँछ, कस्तो आउँछ, हामी काम गर्न सक्छौँ कि सक्दैनौँ, हामीलाई कसले रेस्क्यु गरिदिने हो। यी कुराहरूले गर्दाखेरि हामी अलिकति अन्यलमा छौँ अहिले।
कि हाम्रो चाहिँ प्लास्टिकजन्य उद्योगहरू अथवा स्वदेशी उद्योगहरू अथवा निर्माणजन्य उद्योगहरू, फिटिङ्सका उद्योगहरू के अहिले रेस्क्यु गर्नुपर्ने अवस्थामा हो र?
होइन, त्यो मात्रै नभइकन कमसेकम आयात मात्रै रोकियो भने पनि हामी सस्टेन हुन सक्छौँ।
तर हामी डब्लुटिओमा गइसकेको मुलुक भएको नाताले
डब्लुटिओमा गइसकेको मुलुक हो, त्यस कारणले हामीले वर्ल्ड हाम्रो हो, जसरी आउँछ त्यसरी पठाउनु पनि सक्नु पर्यो। हामी कम्पिट गर्न सक्दैनौँ, हाम्रो सामान हामी बाहिर बजारमा बेच्न सक्दैनौँ। डब्लुटिओ भनेको आयात मात्रै होइन, निर्यात पनि। तर हामी हाम्रो सामान हामी बेच्न सक्दैनौँ, हामी खालि आयात मात्रै गरिराखेका छौँ, बारम्बार आयात गरिराखेका छौँ। सरकार व्यापार घाटाबाट अर्थतन्त्र चौपट भयो भनेर कराइराखेको छ र व्यापार घाटा रोक्ने त सरकारको पनि कदम हो नि त। डब्लुटिओ हर चिजमा कस्टम लाग्छ। मैले आयात गरेर बन्द गर भन्न खोजेको होइन, मेरो आशय आयातै बन्द गर्नुपर्छ भन्ने। आयातको कस्टमलाई जुन चिज नेपालमा उत्पादन हुन्छ त्यसको कस्टमलाई अलिकति बढाउन सकिन्छ।
जस्तो यहाँले जुन भोग्नु पनि भएको छ, अनुभव पनि छ, निर्माणजन्य उद्योग चाहिँ आज यहाँले भन्नुभयो कमजोर अवस्थामा छन्, हामी प्रतिस्पर्धा गर्न हामीलाई गाह्रो भइरहेको छ, आयातित वस्तुहरू चाहिँ धेरै आइरहेका छन् होइन। भनेपछि अब यो अवस्थामा तपाईँहरू कसरी बजारमा टिक्न सक्नुहुन्छ त?
यो अत्यन्त गाह्रो छ। त्यस कारणले पनि मैले भनेको छु, त्यस कारणले पनि उद्योग धन्दा बिस्तारै ट्रेडिङतिर किन चाहिँ मान्छेहरू ट्रेडिङतिर हाम फालिराखेका छन् भन्ने कुरा नै यसले यो कुरा पनि देखाउँछ। आज भएका उद्योगहरूले पनि, नेपालमा भएका अधिकांश उद्योगहरूले पनि ट्रेडिङ गर्न थालिसकेका छन्। आफ्नै लेभल लागेर यहाँ भएका, तपाईँले रिसर्च गर्नुभयो भने पनि थाहा हुन्छ होला, यहीँ भएका प्रडक्टहरूलाई हाम्रो ब्रान्डमा लिएर आएर बेच्न थालिसकेका छन्, यहाँ उत्पादन नगरिकन। त्यो अवस्था पनि छ।
यसको मतलब उद्योग धन्दा बन्द गरेर व्यापारीहरू ट्रेडिङमा छन् भन्नुहुन्छ?
धेरै धेरै जसो, मैले सबैलाई भन्न सक्दिनँ यो कुरा, तर अलमोस्ट धेरै जसो व्यापारीहरू, धेरै जसो उद्योग धन्दा चलाउनेहरू बिस्तारै ट्रेडिङतिर गएका छन् र यो एकदमै डरलाग्दो तथ्याङ्क हो। यसमा एकदमै विचार गर्नुपर्छ सरकारले। सरकारले विचार गरेर यसलाई औद्योगिक वातावरण सिर्जना गर्नुपर्छ। जुन बेलासम्म हामी हाम्रो देशमा औद्योगिकरणको अभियान ल्याउँदैनौँ तबसम्म समृद्धि नेपालको नारा नारा मात्रै हुन्छ। तपाईँले हेर्न सक्नुहुन्छ चाइना र इन्डिया आज विश्वको वर्ल्डको इकोनोमीलाई प्रभाव पार्न सक्ने भएका छन् र वर्ल्डमा भएका वर्ल्डका फर्स्ट क्लास उद्योगहरू सबैको प्रोडक्सन चाइना र इन्डियामा हुन्छ। त्यो औद्योगिकरणको वातावरण जबसम्म सिर्जना हुँदैन तबसम्म आजभन्दा 20 वर्ष अगाडिको इन्डियालाई हामी पल्ट्याएर हेरौँ त त्यो पनि पुरै ट्रेडिङमा आबद्ध थियो। तर आज हर देशको इकोनोमीमा उसले प्रभाव पार्छ, त्यो उत्पादनले मात्रै पार्न सक्छ। र हामीले त्यो उत्पादनमा हामीले जोड दिएनौँ। कमसेकम हामीले हाम्रो देशमा चाहिने उत्पादन मात्र गर्न सक्यौँ कुनै पनि वस्तु भन्ने व्यापार घाटा त स्वतः रोकिन्छ त, स्वतः कम हुन्छ त।
यो विषयमा जुन कुरा उद्योग मन्त्रीलाई होइन अथवा उद्योग मन्त्रालयलाई होइन सम्बद्ध निकायलाई तपाईँहरूले यसरी उद्योगहरू टाट पर्ने अवस्था छ, बन्द हुने अवस्था छ र मुलुकको अर्थतन्त्र निर्यातमुखी बनिरहेको, आयातमुखी बनिरहेको अवस्था छ, हामी निर्यातमा जान सकेनौँ भन्ने कुरा।
होइन, हामीले कुनै पनि फोरम पाउँदाखेरि, कुनै पनि कुराहरू गर्दाखेरि अर्थमन्त्रीज्यू, प्रधानमन्त्रीज्यू, स्टेटका मुख्यमन्त्रीज्यूहरूसँग हामीले हाम्रा संस्थाहरू मार्फत हामीले यस्ता कुराहरू राखेका छौँ। उहाँहरू त्यस कारणले म भन्दैछु अलिकति पोजिटिभ पनि हुनुहुन्छ। अहिलेको गभर्मेन्ट मैले अलिकति थोरै पोजिटिभ पनि पाएको छु। अब इम्प्लिमेन्टेसन काम त्यो त हेर्न बाँकी नै छ, के छ अब हेरौँ। भर्खरै एक वर्ष भएको छ उहाँको नीति। अब अहिले ऐन कानुनहरू पनि सबै बन्ने तर्खरमा छन्। सायद चैत मसान्तसम्म धेरै ऐन कानुनहरू बनिसक्नुपर्छ भन्ने मैले सुनेको छु। र त्यस अवस्थामा हाम्रो लगानीका ऐनहरू पनि आउलान्, लगानी मैत्री वातावरण पक्कै बन्ला भन्ने कुरामा हामी आशावादी छौँ। हामी धेरै निराशाजनक कुरा मात्रै पनि नगरौँ, किनभने हामी यस्तै निराशाजनक कुरा हाम्रो समाजमा भएर हामीले 1400 जना पर डे हामीले बाहिर पठाइराखेका छौँ। त्यो पनि हाम्रो लागि एउटा भयावह कुरा छ। त्यस कारणले अलिकति पोजिटिभ पनि हुनुपर्छ, पक्का पनि बन्ला, हामी आशावादी छौँ।
तर अहिले प्रादेशिक सरकारमा अथवा स्थानीय तहमा अथवा नगरपालिकामा, गाउँपालिकामा, स्थानीय निकायहरूमा गएर काम गर्न गाह्रो भयो, उद्योग खोल्न गाह्रो भयो अथवा विभिन्न खालको नीति नियम र प्रदेश पछि नै काम गर्न गाह्रो भयो, हामीसँग यति सानो मुलुकमा भन्ने कुरा चाहिँ निजी क्षेत्रले उठाइरहेको छ नि त।
तर एक्ज्याक्टली यो कुरा त अब यो अलिकति राजनीतिक विषय हुन सक्ला। यो सङ्घीय कुराहरू गऱ्यौँ भने सङ्घीयता नेपालको लागि कतिको आवश्यकता छ छैन भन्ने कुराहरू यो मेरो फ्लोरबाट मैले बोल्ने कुराहरू भएनन्। तथापि आजको अवस्थामा हेर्नुहुन्छ भने गाउँपालिका होस्, नगरपालिका होस्, महानगरपालिका अथवा प्रदेश सरकार, उनीहरू आफै अन्यलमा छन्। उनीहरूले आफ्नो अधिकार इम्प्लिमेन्टेसन गर्न सकिरहेको छैनन्। मैले अहिले सिंहदरबारको अधिकार गाउँमा गएको छ, एउटा उद्योग खोल्नलाई पनि नगरपालिकाले हामीलाई इजाजत दिन सक्छ भन्ने कुरा हामीले सुन्दै आएको हो। संविधानले पनि त्यो कुरा भनेको छ। तर हामी नगरपालिकामा जाउँ, यो हामीलाई थाहै छैन, यो उद्योग मन्त्रालय जानुपर्छ। सबै अहिले पनि सेन्ट्रलाइजकै रूपमा हामीले भेटेका छौँ। यो एक वर्षसम्म हामीले केही पनि त्यति ठुलो ड्रास्टिक चेन्ज केही मैले भेटेको छैन। तर बिस्तारै होला, उहाँहरू पनि आफ्नो अधिकारको विषयमा सायद अध्ययन गर्दै हुनुहुन्छ होला। अहिले त अब प्रदेश सरकार त अझ कुरा गर्नु छ भने प्रदेश सरकार त बिल्कुलै अन्यलमा छ। म 3 नम्बर प्रदेशमा मेरो उद्योग छ, 3 नम्बर प्रदेशको हेटौँडामा उद्योग मन्त्रालयमै गएँ भने पनि खासै त्यहाँबाट केही पनि मैले पाउँदिनँ अहिलेसम्म। त्यो कारणले गर्दाखेरि अहिले अलिकति अब होला, अब बन्दै जाला बिस्तारै, यो कुरामा आशावादी नै छौँ हामी भन्नुपर्छ। तथापि अहिले तत्कालमा आएर चाहिँ उद्योग यो पुरानो अवस्था जे थियो, हामी उद्योग मन्त्रालयबाट अथवा उद्योग विभागबाट जे काम गरिरहेको छौँ त्यही नै काम गरिरहेको छौँ। अहिलेसम्म त्यस्तो कुनै चेन्जेस हामीले भेटेको छैनौँ।
यहाँले धेरै कुरा प्रादेशिक सरकारमा भएको समस्या अथवा सङ्घीय सरकारमा भएको समस्या र तल्लो तहसम्म भएको समस्या राख्नुभयो। अन्त्यमा एकजना उद्यमीका नाताले के भन्नुहुन्छ त?
उद्यमीको नाताले मैले ठ्याक्कै भन्नुपर्दाखेरि देश औद्योगिकरण बिना समृद्धि सम्भव छैन। जब जब हामी औद्योगिकरणमा जान्छौँ तब मात्र सम्भव छ। औद्योगिकरणले नै रोजगारी सिर्जना गर्ने हो। हाम्रा विदेशीका लाखौँ युवाहरूलाई जुन युवा शक्ति छ हाम्रो, त्यो शक्तिलाई फिर्ता ल्याउने औद्योगिकरण नै एउटा उपाय हो। त्यो औद्योगिकरणको वातावरण सरकारले बनाइदिनुपर्छ। लगानी सम्मेलन हामी गर्दैछौँ। लगानी सम्मेलन आउनुभन्दा अगाडि लगानीका ऐनहरू राम्रो आओस्, कमसेकम नेपालमा बसेर काम गर्ने वातावरण सिर्जना होस्, विदेशीका नेपालीहरूले पनि फर्केर आएर काम गर्ने सिर्जना होस् र यहीँ भएका उद्योग धन्दालाई पनि काम गर्ने सिर्जना सरकारले गरिदियोस् भन्ने नै म सरकारसँग अपेक्षा राख्दछु।
धन्यवाद।
धेरै धेरै धन्यवाद।
दर्शकवृन्द, नियमित प्रस्तुति 6 प्रश्नमा आज हामीले एकजना उद्यमीको व्यथा, उद्यमीको आक्रोश, पीडा यहाँहरू समक्ष राख्यौँ। वास्तवमा अधिकांश उद्यमीहरूको यही गुनासो छ, अहिले मुलुकमा उद्योग धन्दा गर्ने वातावरण बनिरहेको अवस्था छैन, लगानीको वातावरण बन्न सकेन, मुलुक ट्रेडिङमा, व्यापारमा रमाइरहेको छ र आयातित अर्थतन्त्रको कारणले गर्दा यतिखेर व्यापार घाटा चुलिँदै गइरहेको छ, तर पनि चिन्ता र चासो चाहिँ हुन सकिरहेको छैन भन्ने निजी क्षेत्रको जहीँ तहीँ यही आक्रोश छ। यद्यपि सरकारले लगानीको वातावरण चाहिँ निर्माण गर्दैछ, विकास समृद्धि भनिरहँदा पनि अझै पनि लगानीकर्ताहरू आशावादी बन्न सकिरहेको अवस्था चाहिँ छैन। प्रदेश सरकारमा होस्, स्थानीय तहमा होस् या सङ्घीयमा होस्, यो गुनासो जहीँ तहीँ उद्योगी व्यवसायहरूको रहिरहेको छ। यसै विषयमा आज हामीले उद्यमी इको पोलिमर्सका अध्यक्ष दिनुप कुमार बरालसँग स्टुडियोमा उद्योगको अवस्थाका बारेमा चर्चा गऱ्यौँ र पछिल्लो दिनमा निर्माणजन्य उद्योगहरू पनि निकै कमजोर अवस्थामा रहेको अवस्था आइरहेको छ र आयातित उद्योगले मुलुकको स्वदेशी उद्योग चाहिँ अहिले पनि अप्ठ्यारो अवस्थामा रहेको गुनासो उद्योगीहरूको रहेको छ। यसै विषयमा आज हामीले इको पोलिमर्सका अध्यक्ष दिनुप कुमार बरालसँग स्टुडियोमा छलफल गऱ्यौँ र आजको नियमित प्रस्तुति 6 प्रश्नको समय पुरा भएको छ। हामी सबै बिदा माग्छौँ। नमस्कार।